यो चाहिँ हामी टिका भैरव मन्दिरमा आइपुग्यो। यहाँनिर हाम्रो मन्दिर रहेको छ होइन। यो हामी चापागाउँ बाटोबाट आउँदाखेरि चाहिँ यो बाटो भयो र अनि हामी यो भैँसीपाटी आउँदा यो बाटो युज गर्छौँ है। अब हामी चाहिँ यताबाटै जान्छौँ। यहाँ करिब करिब 11 किलोमिटर छ यो हाम्रो भैँसीपाटीबाट यो चोकमा चाहिँ। अनि यो यस्तो बाटो छ, जग्गा जाने बाटो यही हो हाम्रो। अनि अर्को हेटौँडा जाने मेन पोइन्ट यही हो, यहाँ देख्न सक्नुहुन्छ। यो हेटौँडा लेले टिका भैरव यो बिच भयो, सातो बाटो जाने यो है त अब हाम्रो है। ल अरू केही जिज्ञासा छ भने नम्बर राखिदिन्छु, फोन गर्नुहोस्। अहिले चाहिँ हामी यो लेले बजारमा आइपुगेको छौँ। यो यसरी बसहरू देख्न सक्नुहुन्छ। यो हाम्रो बस पार्क भयो। अनि यो तपाईँहरू आउनु पर्ने भने चापागाउँ बाटो लगनखेलबाट आउनुभयो भने हुन्छ। यो साझा यातायात चढेर यो हाम्रो लेले बस पार्कसम्म यहाँसम्म ल्याइदिन्छ। अनि दाइलाई फोन गर्नुभयो भने उहाँले चाहिँ तपाईँलाई लिन आउनुहुन्छ अथवा केही व्यवस्थापन गर्नुहुन्छ है। अनि जग्गा एकदम राम्रो छ हाम्रो यो चापागाउँ दोबाटोबाट त्यस्तै 16-17 किलोमिटर, कुनै 22, कुनै 19, कुनै 12-13 किलोमिटरहरूको छ। धेरै खिचेको छौँ अनि सबै एउटा एउटा बनाएर राखिदिउँला। केही जिज्ञासा छ भने हामीलाई फोन गर्नु। यो चापागाउँ दोबाटो कहाँ भन्दाखेरि सातो बाटो जाने बाटो माला छिमथानबाट अलिकति अगाडि आइसकेपछि छ। यसरी बस पार्कहरू राम्रो छ, यस जग्गाहरू एकदम राम्रो छ है। अहिले लेले बस पार्क भनेको यही हो। यो हाम्रो लेले बस पार्क भइहाल्यो। यहाँबाट हामी 3 किलोमिटर माथि गइसकेपछि यो बाटोबाट गइसकेपछि हाम्रो जग्गा त्यहीँनिर छ है त। नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ यो हामी घर देखाउने क्रममा ललितपुरमा आएको छौँ। यो यहाँ अहिले भाइलाई सोध्छु है कति वडा नम्बर के भनेर। तपाईँहरूलाई एकदम सस्तोमा 12 लाखमा घर आएको चाहिँ जग्गा प्लस घर छ। घर चाहिँ यही रहेको छ हाम्रो। कति छ भने यसको आना 5 आना छ। अनि यो लम्बाइ चौडाइ चाहिँ ठ्याक्कै थाहा भएन, अब नाप्नै पर्छ यहाँ होइन। साँधहरू चाहिँ देखाइदिन्छु म तपाईँहरूलाई, साँध चाहिँ कस्तो छ भने यो हाम्रो ठ्याक्कै बाटो, यो बाटो चाहिँ नक्सामा भएको बाटो, 13 फिटको बाटो है। यो चाहिँ 13 फिटको बाटो, यो यहाँ मेन रोडमै निस्किन्छ। म अहिले तपाईँलाई मेन रोडमै देखाइदिन्छु। अनि यस जग्गा ठिकै छ, यो लामो लामो जस्तो छ होइन। अहिले नक्सामा पनि चाहियो भने भाइबाट माग्नु, अनि उहाँ जग्गा धनीको नम्बर राखिदिन्छु, उहाँलाई फोन गर्नु। यो भित्तासम्म है, यो भित्तादेखि लिएर हाम्रो यहाँसम्म छ यो ठ्याक्कै यो तलपट्टि। अनि घर चाहिँ यही रहेको छ, यही हो घर। अनि जस सस्तै छ भनौँ न, 5 आनामा घर बनेको, जम्मा 12 लाख भनेको त सस्तै हो है ललितपुर। अनि हाम्रो यो चापागाउँ दोबाटो हुँदै आउनुपर्छ, त्यताबाट आए पनि हुन्छ, भैँसीपाटीबाट आए पनि हुन्छ। यो कहाँनिर छ भने सातो बाटो चापागाउँ दोबाटोबाट चाहिँ सिधै माथि आएपछि यो हाम्रो टिका भैरव मन्दिर आउँछ। त्यहाँनिर त्यस्तै 11 किलोमिटर आइसकेपछि अलिकति माथि आउनुपर्छ, 4-5 फिट माथि, के अरे 4-5 किलोमिटर माथि है। यो मास्नन अल्लु भन्छ, यो मास्नन अल्लु यसरी यहाँसम्म छ होइन। किला चाहिँ ठ्याक्कै यो रुखको मुनि छ, अत्यन्तै राम्रो छ यो। अब हेर्नुभयो भने हुन्छ त्यसमा तपाईँहरूलाई। अनि पारीको गाउँहरू पाथिभरा मन्दिरहरू पनि यो पारीपट्टि हो है, पाथिभरा मन्दिरहरू, यो पाथिभरा मन्दिर यही भयो। जग्गा यहाँसम्म छ, यो ठ्याक्कै यहाँनिर जग्गा घर बनाइसकेको छ, मान्छे बसेको छैन। अब तपाईँहरूलाई मिलाएर दिनुहुन्छ उहाँले, यो 12 लाखबाट पनि मिलाएर दिनुहुन्छ। चाहियो भने उहाँको नम्बर राखिदिन्छु, सम्पर्क गर्नु न। अब बाटोहरू के कस्तो छ सबै देखाइदिन्छ है। यो बाटो चाहिँ 13 फिटको हो होइन। अहिले यसलाई हाललाई चाहिँ बाटो निकालेको छैन, जम्मा यहाँ अब गोरेटो बाटो जस्तो देखाएको छ क्या, हेर्नु न यही हो। अनि यो बाटो चाहिँ वहीँसम्म निस्किन्छ है, पर हाम्रो यो भारदे भन्ने ठाउँमा चाहिँ जाने यता हो, यो भारदे जाने बाटोमै पर्छ कि। यो पुलहरू देख्नुभयो होला, पुलबाट ठ्याक्कै अलिकति अगाडि गएपछि चाहिँ हाम्रो यो सिधै माथि गयो भने भारदे भन्ने ठाउँ जाने छ है। मेन हाइवे त्यही हो, यो पुलको बाटो छ नि यो चाहिँ हाम्रो। अनि उयो माथि देख्नुभएको चाहिँ यो घरहरू चाहिँ हाम्रो ऊ हो है, के भन्छ पाथिभरा मन्दिर यस्तो छ। अब हामी जान्छौँ, अरू अरू पनि जग्गा छ हाम्रो होइन, अब खिच्न जाँदैछौँ। अनि के कस्तो अब फेरि भन्छु है त, घरहरू हेर्नु होइन राम्रै छ। एकचोटि फेरि अलिक टाढाबाट देखाइदिउँला, यस्तो छ। यो चाहिँ हाम्रो बाटो भयो, यो बाटो यस्तो छ। यो बाटो मेन रोडमा छुन्छ। यहाँबाटै हाम्रो यो घरहरू बस्तीहरू चाहिँ बसिसकेको छ यहाँ। यही हो बस्तीहरू, यहाँको घरहरू है, यो बस्तीहरू हो। बाटो यही हो, 13 फिटको बाटो हो होइन। अहिले चाहिँ गोरेटो छ है यो, पछि चाहिँ हाम्रो अब ठुलो बाटो हुनसक्छ, अहिलेलाई चाहिँ छैन। यो नक्सामा चाहिँ 13 फिटको बाटो हो।
घरहरू पनि छ है। यहाँ हाम्रो ठ्याक्कै जग्गा जानलाई बाटो चाहिँ यो भयो, गोरेटो बाटो छ अहिले हाललाई। अनि यो मेन रोडबाट पनि यो 20 फिटको बाटो रहेछ होइन यहाँनिर, तर यो बनाएको छैन है, यो नक्सामा छ। नक्सा चाहियो भने भाइबाट माग्नु होइन। अनि बस्तीहरू रहेको छ कि यो हाम्रो बस्तीहरू। अनि देखिरहनु भएको बाटोहरू देख्नुभयो होला ऊ त्यहाँ माथि मेन रोड, त्यहाँबाट चाहिँ हाम्रो लेले पाथिभरा मन्दिरहरू पुग्छ होइन। यहाँबाट हाम्रो 5 किलोमिटर जति गइसकेपछि टिका भैरवतिर पुग्छ है हाम्रो यो 5 किलोमिटर जति गएपछि। यो मास्टर नल्लु भन्छ यसलाई, वडा नम्बर चाहिँ यहाँ हाम्रो भाइलाई सोधौँ। यो एकदम बस्तीहरू बसिसकेको छ कि यहाँ घरहरू। अनि बाटो मेन रोड चाहिँ यहाँसम्म छ। यहाँबाट चाहिँ करिब करिब यस्तै एक किलोमिटर पनि पर्दैन होला, जस यहीँनिर हो, यो घरको मुनि ठ्याक्कै जग्गा हो, 500 मिटर भन्नु। अनि यो मेन रोड भयो। अनि यस्तै यो हाम्रो बाटो देख्न सक्नुहुन्छ, गोरेटो बाटोबाट गयौँ हामी। यताबाट आए पनि छ बाटो, यो मान्छेहरू हिँडिरहेको चाहिँ हाम्रो मेन हाइवे है। यताबाट चाहिँ हामी लेले पाथिभरा अनि टिका भैरव अनि यो देख्नुभएको लोककान्ति पथ हाइवे, यताबाट हेटौँडा जाने बाटो यही हो है।